Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आइसिआइडीको उत्पादन कार्यक्रम शिक्षा दर्पणमा यहाँहरूलाई स्वागत छ। प्रत्येक सोमबार ठिक यसै समयमा प्रसारण हुने यो कार्यक्रममा शिक्षा र यससँग सरोकार राख्ने विषयवस्तु समेटिने गरिन्छ। दर्शकवृन्द, आजको शिक्षा दर्पणमा हामीसँग शिक्षा समाचार र अक्सब्रिज एजुकेसन फाउन्डेसन अन्तर्गत रहेको ब्राइट भिजन कलेजमा स्नातक तहमा बीएसडब्ल्यू पढ्ने विद्यार्थी किन बढी र शिक्षा विकास शिशु सदनसँगै हिम श्रृङ्खला एकाडेमीका विद्यार्थीले दिउँसै जमिनमा बसेर कसरी खगोल विज्ञानका बारेमा जानकारी लिन सके त भन्ने विषयमा तयार पारिएको रिपोर्ट छन्। सुरुमा हेरौँ शिक्षा समाचार।
बागलुङको गलकोट नगरपालिकामा रहेको विष्णु प्राथमिक विद्यालयले आफ्नो 27औं वार्षिकोत्सव विभिन्न कार्यक्रम गरी मनाएको छ। गलकोट नगरपालिकाका मेयर भरत शर्मा गैरेको प्रमुख आतिथ्यतामा विद्यालयले वार्षिकोत्सव सम्पन्न गरेको हो। कार्यक्रमलाई सम्बोधन गर्दै मेयर गैरेले विद्यालयको भवन निर्माण हुँदैमा शिक्षाको गुणस्तर नबढ्ने भन्दै शिक्षकहरूले विद्यालयको कक्षा कोठामा बिताउने समयले नै शिक्षाको गुणस्तर निर्धारण हुने उल्लेख गर्नुभयो। गलकोट नगरपालिकाले शिक्षाको गुणस्तर वृद्धि गर्न शिक्षा नीति बनाएर लागू गर्ने तयारी गरिरहेको छ। कार्यक्रममा विद्यालयमा अध्ययनरत विद्यार्थी, शिक्षक, अभिभावक लगायतको उल्लेख्य उपस्थिति रहेको थियो।
दर्शकवृन्द, देशको संस्कृति र सभ्यतालाई भावी पुस्ताले पनि जानुन् र सामाजिक कार्यमा विद्यार्थीहरू पनि अग्रसर हुन् भन्ने लक्ष्यका साथ अक्सब्रिज एजुकेसन फाउन्डेसनले सन् 2005 देखि स्नातक तहमा बीएसडब्ल्यू संकायको अध्यापन गराउँदै आएको छ। आखिर किन, हेरौँ शिक्षा विशेष रिपोर्ट।
हतार र व्यस्तताको यो समयमा सबैले आफ्नो माटो र परिचय नै बिर्सिसकेको सन्दर्भमा देश र समाजलाई बुझ्न विद्यार्थीहरूको लागि बीएसडब्ल्यू अर्थात् ब्याचलर अफ सोसल वर्क एउटा उपयुक्त विषय बन्न सक्छ भने अक्सब्रिज एजुकेसन फाउन्डेसन अन्तर्गत रहेको ब्राइट भिजन रोजाइको कलेज हुन सक्छ। देशको संस्कृति र सभ्यतालाई भावी पुस्ताले पनि जानुन् र सामाजिक कार्यमा विद्यार्थीहरू पनि अग्रसर हुन् भन्ने लक्ष्यका साथ अक्सब्रिज एजुकेसन फाउन्डेसनले सन् 2005 देखि स्नातक तहमा बीएसडब्ल्यू संकायको अध्यापन गराउँदै आएको छ।
आजको सन्दर्भमा हामीलाई साँच्चीकै समाजमा चाहिने विषय के हो, पढाउनु पर्ने के हो, हामीले के गर्नुपर्ने छ भन्ने कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो। अब आजको समाज के छ भनेदेखि संस्कृति बिर्सेको, आफ्नो संस्कार भुलेको, आफ्नो देश नचिनेको। आज हामी देश बिर्सिरहेका छौँ, संस्कृति बिर्सिरहेका छौँ, संस्कार बिर्सिरहेका छौँ भनेदेखि त्यो कुरो त होइन नि त। त्यो कुरो फर्काउनु पर्नेछ, त्यो कुरो स्टडी गराउनु पर्नेछ। त्यो उद्देश्यका साथ हामीले यो बीएसडब्ल्यू अथवा यो अनुसन्धान अनि यो रिसर्च बेस कार्यक्रम जसले गर्दाखेरि विद्यार्थीले आफ्नो देश चिन्दछ, आफ्नो माटो चिन्दछ, आफ्नो समाज बुझ्दछ र त्यो सिक्न र सिकाउनको लागि भएर हामीले असाध्यै उपयुक्त विषय हो यो अनुसन्धानको भनेर हामीले एडप्ट गरेको हुने हामीले यसलाई राखेका हौँ।
बीएसडब्ल्यू विषयले समाजको स्तरदेखि समस्यासम्मका सबै विषयहरूको जानकारी गराउनुको साथै समाजको भित्री अध्ययनमा समेत सहयोग पुर्याउँछ।
बीएसडब्ल्यू पढ्दै गर्दाखेरि चाहिँ धेरै कुराहरू सिकिन्छ। हामीले समाजको सानो कुरादेखि लिएर ठुलो समस्याहरू, सानो समस्याहरू, समाजमा के भइरहेको छ, समाजमा के के कुराको खाँचो छ, अनि समाजमा अहिले हाम्रो नेपाली समाजको स्तर कहाँबाट कहाँ पुगिरहेको छ भन्ने कुराहरूको पनि हामीले अध्ययन गर्न सकिन्छ। प्लस अनि हामीले चाहिँ यो बीएसडब्ल्यू को पढाइबाट चाहिँ हामीले जुन विश्वभरिको कुराहरू पनि हामीले यो समाजसेवाको जुन हिस्ट्रीहरू पनि हामीले सिक्न सकिन्छ। विश्वभरिमा कसरी चाहिँ समाजसेवा चाहिँ उत्पन्न भयो, कसरी चाहिँ सुरु भयो, अहिले भरिका यो समाजसेवाका कार्यहरू कहाँसम्म पुगेको छन् अनि यसको समाजसेवालाई फेरि पनि अझ पनि निरन्तरता दिनको निम्ति अझ के कस्तो प्लानिङहरू, के कस्तो प्रोजेक्टहरू आइरहेको छ भन्ने कुरा पनि धेरै सिक्न सकियो।
सामाजिक कार्यप्रति लगाव रहेका विद्यार्थीहरूको लागि स्नातक तहमा बीएसडब्ल्यू संकाय एउटा उपयुक्त विषय छनौट हुन सक्छ। यो एउटा विषय मात्र नभएर समग्र समाज विज्ञान पनि भएकाले यसका सिद्धान्तहरू जीवन उपयोगी हुन सक्छन्।
यो चाहिँ एउटा सोसल साइन्स हो। यहाँ पनि हामीले विभिन्न साइन्टिफिक मेथड्सहरू सिक्छौँ होइन। अनि बीएसडब्ल्यूबाट चाहिँ हामीले समाजमा के भइरहेछ भन्ने कुरा चाहिँ हामीले अध्ययनहरू गरेर हामीले थाहा पाउन सक्छौँ। अनि हामीले बीएसडब्ल्यूमा चाहिँ विभिन्न प्रकारका प्रिन्सिपलहरू सिक्छौँ, जुन चाहिँ हामीले आफ्नो रियल लाइफमा युज गर्न सक्छौँ र पछि गएर आफ्नो वर्क, पछि गएर रियल वर्ल्डमा उत्रिँदाखेरि चाहिँ कसरी आफ्नो प्रब्लम्सहरूलाई ट्याकल गर्ने भन्ने कुराहरू चाहिँ हामीलाई हाम्रो टिचर्सहरूले सिकाउनुहुन्छ बीएसडब्ल्यूमा चाहिँ।
ब्राइट भिजन कलेजमा विद्यार्थीहरूले किताबका पाना मात्र पढ्दैनन्, समाजका हरेक पाटाहरू केलाउने गर्दछन्। हरेक पाटाहरू केलाउने गर्दछन्। बीएसडब्ल्यू विषय एउटा समाज जान्ने विषय पनि भएकाले यो विषय बुझ्नको लागि समाजमा नै भिज्न जरुरी छ। ब्राइट भिजन कलेजका विद्यार्थीहरूले स्थलगत रूपमा देशको एउटा समाज र सभ्यता बुझेको अनुभवलाई यसरी सुनाउँछन्।
हामी अर्बन क्याम्पको लागि चाहिँ हामी सौराहा गएको थियौँ। अनि त्यहाँ चाहिँ हामीले चाहिँ थारू कम्युनिटीमा चाहिँ हामीले सर्वे गरेको थियौँ। अनि थारू कम्युनिटीमा हामीले रिसर्च गर्दाखेरि चाहिँ त्यहाँ के पायौँ भन्दाखेरि सबैभन्दा त्यहाँको मूल मेन प्रब्लम भनेको एउटा डाउरी सिस्टम थियो।
हामी चाहिँ योपालि क्याम्प चाहिँ सौराहामा गएको थियौँ। अनि त्यहाँ गएर चाहिँ हामीले के थाहा भयो भन्दा चाहिँ उनीहरूले एउटा थारू कल्चरल प्रोग्रामहरू पनि राख्दा, जसको कारणले चाहिँ उनीहरूले आफ्नो कल्चर ट्रेडिसनहरू चाहिँ उनीहरूले प्रिजर्भ गरिरहेको देख्यौँ हामीले। मेरो साथीले भने जस्तै डाउरी सिस्टमको चाहिँ प्रब्लम रहेछ होइन त्यहाँ। तर हामीले चाइल्ड म्यारिजको बारेमा नि सोद्धाखेरि चाहिँ उहाँहरूले भन्नुभयो कि चाइल्ड म्यारिज चाहिँ अहिले उन्मूलन भइसक्यो भनेर भन्नुभयो। त्यो चाहिँ एउटा राम्रो कुरा जस्तो लाग्यो, किन भन्दा तराई एरियामा चाहिँ धेरै चाइल्ड म्यारिजहरूको प्रब्लम हामीले सुनिरहेका छौँ र अहिले चाहिँ त्यो सुन्दा चाहिँ हामीलाई चाहिँ खुसी लागेको थियो।
ग्रह, तारा र विश्वभन्दा पनि पहिले आफ्नै समाज र संस्कृति बुझ्ने र अझ भनौँ आफ्नै देश बुझ्ने विषय भएकाले पनि पछिल्लो समय यस विषयप्रति विद्यार्थीहरूको आकर्षण बढ्दो छ। यसको बजार पनि विस्तारित हुँदै गएकाले रोजगारीको समस्या पनि नहुने अक्सब्रिज एजुकेसन फाउन्डेसनका प्रिन्सिपल डाक्टर कृष्ण पाण्डे बताउनुहुन्छ।
अरू अहिले सामान्यतया हाम्रो त्रिभुवन युनिभर्सिटीको अथवा अरू पनि युनिभर्सिटीको सामान्य बिए, बिबिएस, बिबिए, बीएसडब्ल्यू इत्यादि भन्दा बीएसडब्ल्यू अलि आकर्षणको विषय बनेको छ, किनभने यो अलिकता रमाइलो पनि छ, इन्टरटेनिङ पनि छ र यो सोझै समाजमा गएर समाज सिक्ने र देशको माटो बुझ्ने कथा भएको हुनाले यो अरू विषयभन्दा अलि बढी आकर्षक, अलिक रमाइलो पनि छ। अर्को कुरो यो स्कोपी पनि छ। स्कोपको हिसाबले अहिले संसारमा एनजिओ, आइएनजिओ, विभिन्न सङ्घ संस्था र समाजमा काम गर्ने मान्छेहरूको प्रचुर आवश्यकता भएको हुनाले र डिमान्ड भएको हुनाले विद्यार्थीहरू सेलेबल बढी हुने हुनाले पनि यो विषयमा विद्यार्थीहरूको आकर्षण बढ्दो छ र सङ्ख्या पनि अरूको भन्दा यसमा अलिक बढी नै छ।
विगत लामो समयदेखि त्रिभुवन विश्वविद्यालयको बीएसडब्ल्यू संकायमा उत्कृष्ट नतिजा हासिल गर्न सफल यस अक्सब्रिज एजुकेसन फाउन्डेसन अन्तर्गत रहेको ब्राइट भिजन कलेज तपाईहरूको पनि रोजाइको कलेज हुन सक्छ।
बीएसडब्ल्यू चाहिँ एकदम राम्रो सब्जेक्ट हो अनि बीएसडब्ल्यू पढ्नको लागि चाहिँ अक्सब्रिज कलेज चाहिँ राइट चोइस हुनसक्छ।
बीएसडब्ल्यू पढ्नुको निम्ति चाहिँ अक्सब्रिज कलेज चाहिँ राइट चोइस हो। अनि लाइक अक्सब्रिज कलेजले चाहिँ बीएसडब्ल्यूमा विगत 2-3 वर्षदेखि राम्रो रिजल्ट ल्याइरहेको छ। त्यही भएर अक्सब्रिज कलेज चाहिँ बीएसडब्ल्यूको निम्ति धेरै राम्रो कलेज हो।
दर्शकवृन्द, विद्यार्थीलाई खगोल विज्ञान अवलोकन गराउन पहिलो पटक हेटौँडाको बासामाडीमा रहेको शिक्षा विकास शिशु सदनले प्लानेटोरियम सो देखाएको छ। सो हेरेपछि के भन्छन् त विद्यार्थी र शिक्षक, हेरौँ यो रिपोर्ट।
हेटौँडाको बासामाडीमा रहेको शिक्षा विकास शिशु सदनका विद्यार्थीहरूले ग्रह, तारा, सौर्यमण्डल, तारापुञ्ज तथा अन्य खगोलीय पिण्डका बारेमा नजिकबाट अवलोकन गर्न पाएका छन्। विद्यार्थीको सिकाइलाई कक्षा कोठा र पुस्तकमा मात्र सीमित नराखी प्रयोगात्मक, सृजनशील र खोजमूलक प्राविधिक शिक्षा दिने उद्देश्यले शिक्षा विकास शिशु सदनले इज्मा मिडियाको प्राविधिक सहयोगमा प्लानेटोरियम सो आयोजना गरेको हो। अत्याधुनिक डोम र डिजी स्काई प्रोजेक्ट प्रणाली प्रयोग गरी विद्यार्थीलाई रोचक ढङ्गले खगोल विज्ञानको अध्ययनमा आकर्षित गर्ने उद्देश्यले गरिएको कार्यक्रममा विद्यार्थीको उत्साहजनक उपस्थिति रहेको थियो। प्रदर्शनी हेरेपछि विद्यार्थीहरू अन्तरिक्षप्रति आकर्षित मात्र भएनन्, किताबमा पढेको कुरा नजिकबाट प्रत्यक्ष रूपमा बुझ्न समेत पाएका थिए।
मलाई चाहिँ के भने अर्थमै बसेर पुरै डिफ्रेन्ट प्लानेटहरू भिजिट गरेको जस्तो लाग्यो। एकदमै राम्रो थियो, पढाइको लागि पनि युजफुल। अनि एकदमै म पहिल्यैदेखि एकदम एक्साइटेड थिएँ, झनै राम्रो लाग्यो। धेरै नयाँ कुरा सिकेँ। अब स्याटर्नमा अब डिफ्रेन्ट प्लानेट्समा गएको जस्तै भयो, अनि ध्रुव ताराहरू त्यस्तै नयाँ नयाँ कुराहरू, धेरै नयाँ कुराहरू सिकेँ मैले।
खगोल विज्ञानको क्षेत्रमा नेपालका शैक्षिक संस्थाले आधुनिक प्रविधि र पद्धति भित्र्याउन सकेको पाइँदैन, जसका कारण विद्यार्थी तथा शिक्षकले यस विषयमा बुझ्न र सिक्न पाएका थिएनन्। इज्मा मिडियाले भित्र्याएको प्रविधि मार्फत शिक्षा विकास शिशु सदनका शिक्षकहरूले पनि खगोल विज्ञानका बारेमा सुनिएको कुरा प्रदर्शनी मार्फत हेर्न, बुझ्न र जान्न पाएका छन्।
हामी पनि स्कुल लेभलमा पढ्दाखेरि यसको हामी थ्योरिटिकल पार्ट पढेका थियौँ कि यस्तो हुन्छ यस्तो हुन्छ भनेर पढ्थ्यौँ। न्युजमा पनि हामीले हेर्दाखेरि यस्तो हुन्छ भनेर सुन्थ्यौँ, हेर्थ्यौँ होइन। तर आज हामीले चाहिँ एउटा विद्यार्थीसँगै बसेर, आफ्ना भाइ बहिनीहरूसँग बसेर प्रत्यक्ष रूपमा धेरै कुरालाई हामीले एकदम नजिकबाट निहाल्न पाउँदा एकदमै अत्यन्त हामी त धेरै ज्ञान पनि लियौँ, सँगसँगै हामी एकदम उत्साहित पनि भएको छौँ। साइन्समा एउटा पार्टै एस्ट्रोनोमी भन्ने पार्टै छ। त्यो पार्टको लागि विद्यार्थीहरूले जो यो कुरा हामीले स्कुलले नै देखाउन अथवा सम्बन्धित टिचरलाई देखाउन यो अलिक पोसिबल थिएन कि यो, किनभने यसरी हामीले ओपन यसरी राम्रो मजाले डिटेलमा बुझाउन सकिँदैन थियो। हामीले सामान्यतया प्रोजेक्टरमा देखाउन सक्थ्यौँ होइन। यसबाट विद्यार्थीहरू धेरै नै एक्साइटेड भएर देखेको छु र यसबाट धेरै मैले आश गरेको धेरै नलेज गेन गरेको मैले अपेक्षा राखेको छु।
जुन कुरा चाहिँ हामीले किताबहरूमा मात्र पढेको थियो, अहिलेसम्म थ्योरीमा मात्र पढेको थियो, त्यो कुरा चाहिँ प्र्याक्टिकल्ली देख्न पाएँ। जुन कुरा चाहिँ अब राति आकाशमा पनि क्लियरली देख्न पाइँदैन थियो, त्यो कुराहरू धेरै बुझ्ने मौका पाएँ। एकदमै एक्साइटमेन्ट थियो स्टुडेन्टहरूमा, उनीहरूको रेस्पोन्स पनि राम्रै थियो। यो रियल वर्ल्ड रियल उनीहरूले देख्न पायो नि त।
विद्यार्थीलाई पाठ्यपुस्तकमा मात्र सीमित नराखी प्रयोगात्मक शिक्षालाई प्राथमिकता दिनुपर्छ भन्ने सन्देश प्रवाह गराउनका लागि शिक्षा विकास शिशु सदनले प्लानेटोरियम सो आयोजना गरेको हो। यो स्कुलले किताबका पानाबाट मात्रै विद्यार्थीले समयानुकूल दैनिक व्यवस्थित बनाउने शिक्षा हासिल गर्न सक्दैनन् भनेर विभिन्न अतिरिक्त क्रियाकलापमा पनि विद्यार्थीहरूलाई सहभागिता गराउँदै आएको छ।
3 देखि लिएर अनि 10 सम्मको नानीहरूलाई हामीले 3 देखि चाहिँ डान्सहरू सिकाउँछौँ। एक्स्ट्रा करिकुलममा ड्रइङहरू भयो, त्यो त अब सबै स्कुलले गर्ने नै भयो होइन। त्यसबाहेक गरेर हामीले अरू अरू क्लासहरूमा चाहिँ गिटार अनि त्यसपछि हामीले किबोर्डहरू सिकाइराखेका छौँ। यो चाहिँ हामीले उसको अब एउटा विकास गर्नको लागि पनि हो। अनि अर्को कुरो चाहिँ उनीहरूको जुन समय छ नि, फाल्टु समयहरू हुन्छ नानीहरूसँग बचेको समय चाहिँ, अब यो एरिया भनेको चाहिँ अलिकति के भन्नु, अब अलिकति ब्याकवर्ड एरिया जस्तै टाइपको छ होइन। यहाँ चाहिँ नानीहरू चाहिँ गाँजाको लतमा अनि विभिन्न लतमा फस्छ र हाम्रो कोसिस चाहिँ के रहेको छ भन्दा उनीहरू बरु समय रह्यो भने आफ्नै नानीहरू बसेर होइन, बजाएर गाएर उनीहरूले आफ्नो समय व्यतीत गरोस् र कुलतमा नफसोस् भन्ने उद्देश्यले चाहिँ हामीले यो के अरे गायन, यसरी नै वाद्यवादन यिनीहरू चाहिँ सिकाइराखेका छौँ।
शिक्षा विकास शिशु सदनको विद्यार्थीलाई पढाउने र सिकाउने तौर तरिका निकै भिन्न छ। त्यसैले होला अभिभावक र विद्यार्थीको रोजाइमा पर्दै आएको छ यो school.
I have lots of sport activities, kabaddi and racing and other things, drama and singing and then instrument music.
स्कुलमा पढाइ मात्रै नभएर एक्स्ट्रा एक्टिभिटिजहरू सबै छ, अनि सबै मिक्स गरेर अनि मनपर्छ मलाई। I love the whole entire team.
खगोल विज्ञानका बारेमा घोकेर पढ्नुभन्दा प्रत्यक्ष हेरेर विद्यार्थीले धेरै ज्ञान हासिल गर्न सक्छन् भन्दै इज्मा मिडियाको प्राविधिक सहयोगमा शिक्षा विकास शिशु सदनले विद्यार्थी र शिक्षकलाई अत्याधुनिक डिजिडोम र डिजिस्काई प्रोजेक्ट प्रणाली प्रयोग गरी प्लानेटोरियम सो देखाएको हो।
दर्शकवृन्द, कार्यक्रम शिक्षा दर्पणमा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास बैंक। Access to all.
यसपालिको
चाडपर्वमा
सिटी एक्सप्रेसको लखपति एक्सप्रेस, न यति न उति सिधै लखपति।
लखपति एक्सप्रेस अन्तर्गत सिटी एक्सप्रेस मनी ट्रान्सफर मार्फत रकम पठाउनुहोस् र एकजना भाग्यशालीले बम्परमा पुरै 10 लाख नगद लगायत प्रत्येक महिना एकजनाले 1 लाख, प्रत्येक हप्ता एकजनाले 10,000 नगदका साथै दैनिक 10 जनाले रु 200 को मोबाइल रिचार्ज जित्नुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम शिक्षा दर्पण अनि हामी कुरा गर्दैछौँ विकास क्षेत्रका विविध विषयमा। अबको प्रसङ्गमा हेरौँ काठमाडौँको नयाँ पाटीमा रहेको हिम श्रृङ्खला एकाडेमीका विद्यार्थी र शिक्षकले दिउँसै जमिनमा बसेर खगोल विज्ञानका बारेमा कसरी जानकारी लिन सके त भन्ने विषयमा तयार पारिएको यो रिपोर्ट।
विश्वका विकसित मुलुकहरूमा आधुनिक पद्धतिमा खगोल विज्ञान सम्बन्धी पठन पाठन सञ्चालन हुँदै आएको छ। नेपालमा भने अझै पनि चित्र कोरेर र अनुमानका भरमा विद्यार्थीले खगोल विज्ञानसँग सम्बन्धित विषयमा पढ्दै र बुझ्दै आएका छन्। यो अवस्थालाई मध्यनजर गर्दै इज्मा मिडियाले अहिले नेपालका विभिन्न विद्यालयका विद्यार्थीलाई खगोल विज्ञानसँग सम्बन्धित विषयमा जानकारी दिन प्लानेटोरियम सो देखाउने गरेको छ। इज्माले भित्र्याएको प्रविधि मार्फत काठमाडौँको नयाँ पाटीमा रहेको हिमश्रृङ्खला एकाडेमीका विद्यार्थीले पनि रातको समयमा आकाशमा देखिने तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल, चन्द्रमा लगायतका बारेमा डोमभित्र बसेर नजिकबाट हेर्न पाएका छन्। सो हेरेपछि विद्यार्थीले अन्तरिक्षमै पुगेको अनुभव मात्र बटुलेनन्, किताबमा पढेको कुरा छर्लङ्ग बुझ्न समेत पाएका छन्।
यसले एकदमै हेल्प गर्छ होला, किनकि हामीले थ्योरिटिकली पढ्छौँ तर प्र्याक्टिकली अहिलेसम्म पढेको छैन। अनि हामीलाई चाहिँ त्यहाँ पुग्दाखेरि पुरा स्पेसमा पुगेको जस्तै फिल भइरहेको थियो, एकदमै रमाइलो भयो।
त्यहाँ जाँदा अर्कै फिल भयो, किन म चाहिँ स्पेसमा गएको जस्तै भयो कि होइन, म चाहिँ कहाँ कस्तो ठाउँमा गएर बसेँ जस्तो लाग्यो होइन, एकदम रमाइलो लाग्यो। अनि त्यहाँको भएको हरेक कुराहरू दृश्यहरू देख्दाखेरि चाहिँ एकदमै त्यहाँ जाम जाम जस्तो फिल भयो र त्यहाँ त्यस विषयमा अझ पढ्न पाए हुन्थ्यो जस्तो अनि अझै हेर्न पाए जस्तो हुन्थ्यो जस्तो फिल भइरहेछ। हामीले थ्योरिटिकलमा मात्र पढेका थियौँ क्या कुन प्लानेटमा कतिवटा मुन थियो भनेर पढेका थियौँ, तर आज हामीले प्रत्यक्ष होइन त्यो प्रोजेक्टरमा हेर्दा चाहिँ हामीलाई एकदम अलि पढाइमा एकदमै हेल्प भएको जस्तो भएको छ।
गुणस्तरीय र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने शिक्षा आजको आवश्यकता बनेको बेला 2052 सालमा स्थापना भएको हिमश्रृङ्खला एकाडेमीले पनि विद्यार्थीलाई सोही किसिमको शिक्षा दिँदै आएको छ।
बालबालिकाहरूलाई चाहिँ हामीले एउटा किताबी ज्ञान मात्र नदिकन, थ्योरिटिकल सब्जेक्ट मात्र नदिकन व्यावहारिक शिक्षा पनि दिन अति उत्तम मान्छौँ हामी। त्यसले गर्दा बच्चाहरूलाई एउटा सब्जेक्ट म्याटर मात्रै डिपेन्डेन्ट बनाउँदाखेरि बच्चा त्यति राम्रोसँग बनेको हुँदैन।
त्यसको अलावा अतिरिक्त क्रियाकलापमा बच्चाहरूलाई धेरै समावेश गर्नुपर्ने हुन्छ। विभिन्न किसिमको मिडियाहरू आइरहेछ। अहिले ग्लोबलाइजेसनको संसार भएको कारणले गर्दा हामीले बच्चाहरूलाई बढीभन्दा बढी प्र्याक्टिकल क्लासहरू दिएर चाहिँ अघि बढाउन हामीले प्रयत्न गरिरहेका छौँ, गरिरहेको पनि छौँ र निरन्तर रूपमा यो गर्दै पनि जाने नै छौँ। र अनन्य विद्यालयको सवालमा यस भेगमा सञ्चालित यस हिमशृङ्खला एकाडेमी स्कुलमा चाहिँ नि धेरै नै फरक किसिमको शिक्षाहरू हामीले प्रदान गर्दै आइरहेका छौँ। विद्यार्थीहरूलाई घरमा गएर चाहिँ नि एउटा सामान्य एउटा बिजुलीको तार छुन्यो भने चलाउन जान्दैन बच्चाहरू, तर जन्मेको भर्खर 2-3 वर्षको बच्चाले मोबाइलको की चलाउन जान्दछ भने हाम्रो बच्चा नसिकाएको कारणले गर्दा नजानेको हो कि भन्ने अनुभव भएको कारणले गर्दा हामीले यस्ता विद्यार्थीहरूलाई यस्तो शिक्षा दिइरहेछौँ कि घरमा गएपछि टुटे फुटेको भाँडा जोड्नेदेखि लिएर इलेक्ट्रिकल सामानको कुराहरूदेखि लिएर ल्यापटपहरू बिग्रेको सामानदेखि लिएर हरेक कुराहरू चाहिँ यसरी बनाउनु पर्छ भन्ने सिकाएका छौँ।
हिमशृङ्खला एकाडेमीमा विद्यार्थीका विभिन्न क्लब छन्। विद्यार्थीका लागि स्कुलले अनेकौं किसिमका अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने गरेको छ। ती कार्यक्रमले विद्यार्थीको चौतर्फी विकासमा सहयोग पुर्याएको छ।
विद्यालयमा शिक्षणको अलावा हामीले इसिए कार्यक्रमलाई पनि धेरै महत्त्व दिएका छौँ। हामीसँग म्युजिक क्लब छ, स्पोर्ट क्लब छ, लिटरेचर क्लब छ, स्पिच क्लबहरू पनि छ। चार पाँचवटा क्लबहरू गठन गरेका छौँ। त्यसपछि त्यो विभिन्न क्लबको चाहिँ विभिन्न थिम अनुसारले त्यस अनुसारले बच्चाहरूलाई चाहिँ हामीले एक्टिभ गराएका छौँ। स्पिच क्लब अन्तर्गत चाहिँ नेपाली प्लस इङ्ग्लिसमा चाहिँ स्पिच तयारी गर्छन् बच्चाले। तयारी पूर्ण रूपमा भएपछि कम्पिटिसनमा जान्छन्, अन्य विद्यालयसँग प्रतिस्पर्धा गर्न योग्य हुन्छन्। अब म्युजिक क्लबमा बच्चाहरूले चाहिँ फ्लुट सिक्दछन्, हाम्रो गिटार सिक्दछन्, हार्मोनियम सिक्दछन्, मादल सिक्दछन्, तबला सिक्दछन्। त्यस अनुसारले साङ्गीतिक कार्यक्रमको माहौल बन्छ भने अन्य ठाउँ पनि हाम्रो चाहिँ प्रतिस्पर्धामा लगिरहेको हुन सक्दछौँ। हामीसँग इको क्लब पनि छ। इको क्लबले चाहिँ विद्यालयमा चाहिँ फुलहरू रोप्ने, सरसफाइ गर्नेदेखि लिएर चाहिँ नि अनि त्यस अनुसारको कामहरू पनि भइरहेको छ। हाम्रो इन्भाइरोमेन्ट कन्जर्भेसनको मेन थिम राखेर हामीले त्यो पनि काम गरिरहेको नै छौँ।
विद्यार्थीको सिकाइ कक्षा कोठामा र पाठ्य पुस्तकमा मात्र सीमित हुनु हुँदैन भनेर हिमशृङ्खला एकाडेमी अघि बढेको छ। समयको माग र अभिभावकको सल्लाह सुझावलाई आत्मसात गर्दै स्कुलले विभिन्न शैक्षिक कार्यक्रम सञ्चालन गर्दै आएको छ।
हामीसँग स्पोर्ट्स क्लब छ। स्पोर्ट्स क्लबले चाहिँ धेरैवटा प्रोग्रामहरू सञ्चालन गर्छ। फुटबल, अब टेबल टेनिस एक्सेट्रा सबै प्रोग्रामहरू हामी स्पोर्ट्स क्लब अन्तर्गत गर्छौँ। त्यस्तै गरेर हामीसँग स्पिच क्लब छ। स्पिच क्लबले चाहिँ फ्राइडे बच्चाहरूको ग्रुप छ हाम्रो, नेपाली इङ्ग्लिस दुइटै। फ्राइडे चाहिँ हामी स्कुलभन्दा पछाडि बस्छौँ र स्पिच क्लबमा सञ्चालन गर्छौँ र अनि त्यसबाट चाहिँ जो अब सेलेक्टेड हुन्छ उनीहरूलाई हामी बाहिर भाग लिन पठाउँछौँ। अनि त्यस्तै हामीसँग म्युजिक क्लब छ। म्युजिक अन्तर्गत चाहिँ पियानोका, बाँसुरी अनि त्यस्तै गरेर गिटार, मादल सबै हामी बजाउन बच्चाहरूलाई सिकाउँछौँ सानो क्लासदेखि नै।
विद्यार्थीले सिक्ने र शिक्षकले सिकाउने विधिमा आमूल परिवर्तन आइसकेको अवस्थामा हिमशृङ्खला एकाडेमीले पनि विद्यार्थीलाई समय सापेक्ष, व्यावहारिक र गुणस्तरीय शिक्षा दिँदै आएको छ। त्यसैले होला यो स्कुल अभिभावक र विद्यार्थीको रोजाइमा पर्ने गरेको छ।
दर्शकवृन्द, शिक्षा दर्पणलाई शिक्षाप्रेमी समाजको स्पष्ट ऐना बनाउने प्रयासमा तपाईहरूको साथ, सहयोग र सुझाव अत्यावश्यक छ। तपाईहरूका सल्लाह सुझावको आधारमा नै हामीले कार्यक्रमहरू तयार पारिरहेका छौँ र थप तयार पार्दै जाने प्रतिबद्धता व्यक्त गर्दछौँ। यहाँहरूले दिने सूचना, सल्लाह र सुझावको व्यग्र प्रतीक्षामा रहनेछौँ हामी। अर्को सोमबार शिक्षा दर्पणमा नयाँ प्रस्तुति र विषयका साथ उपस्थित हुने नै छौँ। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट शिक्षा दर्पणको युनिटलाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.